सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्पादन गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा नेकपा सम्बद्ध युवा विद्यार्थीहरूले पार्टी फुटबाट बचाउन गरिएको प्रदर्शनका बारेमा चर्चा गर्नेछौँ। फुटको सङ्घारमा पुगेको नेकपालाई फुट्नबाट बचाउन युवाहरूले दबाब दिएका छन्। नेकपा सम्बद्ध युवा विद्यार्थीहरूले एमसीसी पास हुनु हुँदैन र पार्टी फुट्नु हुँदैन भन्दै नेकपाको मुख्यालय धुम्बाराहीमा ज्ञापन पत्र समेत बुझाएका छन्। नेकपाका युवा विद्यार्थीहरूले बोकेको प्लेकार्डमा नेताहरूप्रति तीखो व्यङ्ग्य प्रहार गरिएको थियो। हामीलाई व्यक्ति होइन पार्टी चाहिन्छ, नेता तिमीलाई के चाहिन्छ? तिमी पार्टी मान्दैनौ, पार्टी नमान्नेलाई हामी पनि नेता मान्दैनौ। यो प्रश्न नेकपा समर्थित युवा विद्यार्थीहरूको हो। उनीहरूले नेकपाको स्थायी कमिटी बैठक सरेको सरै भइरहेको बेला र पार्टी विभाजनको सङ्घारमा पुगिरहँदा यस्तै खालका आवाजहरू उठाइरहेका छन्। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विग्रहको बाटो दोहोर्याएको देखिएको बेला युवाहरूले नेकपाको पार्टी कार्यालय धुम्बाराहीमा ज्ञापन पत्र समेत बुझाएका छन्। उता बालुवाटारमा नेकपा टग्रापका दुई सारथी प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटी बैठक स्थगित गरिरहँदा नेकपा भित्रका युवाहरू पार्टी मुख्यालय धुम्बाराहीमा ज्ञापन पत्र बुझाइरहेका थिए।
पार्टी नेतृत्वलाई हस्तान्तरण गर्नको निमित्त यो नारा मार्फत हामी एक स्वरले पार्टी एकता जिन्दाबाद भनेर हामी जानेछौँ। पार्टी एकता मजबुत गर भनेर जानेका छौँ। पार्टी टुटफुट हामीलाई चाहिँदैन।
युवाहरूले पार्टी विभाजन होइन, एक भएर जानुपर्ने माग गरिरहेका छन्। उनीहरूले नेपाल र नेपाली जनताको हितमा छैन भने एमसीसी लगायतका मुद्दाबाट सरकारले हात झिकेकै राम्रो बताइरहेका छन्।
पार्टी एकतालाई मजबुत गर्नुपर्छ। हामी तलका जनतासम्म, हामी तलका कार्यकर्तालाई पनि ठाडो शिर गरेर जनताको बिचमा हिजो हामीले गरेको प्रतिबद्धता पुरा गर्नको निमित्त हामी पार्टी एक भएर जनताकोमा जाने वातावरण यो सरकारले, यो पार्टीले बनाओस् भन्ने हामीले माग गरेका छौँ। यो माग पुरा गराउनको निमित्त हाम्रो यो मुख्यालयमा अब सुरुवातको चाहिँ हाम्रो अभियान हो। हामी जिल्लामा जान्छौँ, वडामा जान्छौँ, नगरमा जान्छौँ, भोलि केन्द्रमा जान्छौँ, हामी भोलि पार्टी हेडक्वार्टरको घर घरमा जान्छौँ, प्रचण्डका घरमा जान्छौँ, केपी कमरेडको घरमा जान्छौँ, माधवको घरमा जान्छौँ, हामी वामदेवका घरमा जान्छौँ। हामी सबै नेतृत्वको घरमा गएर यो दबाब दिनको निमित्त हामी सधैँ अब खबरदारीका साथ हामी युवा विद्यार्थी तयार भएका छौँ। अब हामी यहीँबाट सुरुवात गरेका छौँ भन्ने तपाईँलाई म जानकारी गराउँछु। राजनीति अन्त्य गर, पार्टी एकता जिन्दाबाद, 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 एकता जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। फुटको राजनीति अन्त्य गर, फुटको राजनीति अन्त्य गर, पार्टी एकता जिन्दाबाद,
पार्टी मुख्यालय धुम्बाराहीमा ज्ञापन पत्र बुझाउन गएका हरेक युवाहरूको शरीरमा एउटा एउटा नारा लेखिएको प्लेकार्ड समेत टाँसिएको थियो। उनीहरूले बोकिरहेको प्लेकार्डमा म पार्टीको निर्णयलाई सर्वोपरि ठान्छु, नेता तिमी के ठान्छौ, व्यक्ति होइन नीति प्रधान पार्टी निर्माण गरौँ, फुटवादी नेताहरू होसियार लगायतका नाराहरू लेखिएका थिए।
नेकपाको कार्यकर्ता भएको नाताले मैले पार्टीको विरुद्ध जहाँ जहाँ जे जे बोल्छु त्यसको खण्डन गर्नको निमित्त केही गुटका राजनीतिहरू लागेका छन्। त्यो गुटका राजनीतिहरूले पार्टीलाई एक हुन पनि दिँदैनन्, पार्टीलाई ठुलो बन्न पनि दिँदैनन्, पार्टी मजबुत बन्न पनि दिँदैनन्। मात्र व्यक्ति केन्द्रित स्वार्थको निमित्त, मात्र नेतृत्व चाहिँ आफूलाई पाउनको निमित्त, मात्र सबैभन्दा ठुलो नेता म बन्छु भन्ने अहमताका साथ लागेका छन्। यो हामी युवाहरूले चाहिँ यसलाई चिर्नुपर्छ, यसलाई अन्त्य गर्नुपर्छ र पार्टी एकतालाई एकदम सुदृढीका साथ, पार्टी एकतालाई अझै मजबुतका साथ अगाडि बढाउनको निमित्त हामी अगाडि बढ्नेछौँ, हामी अगाडि लड्नेछौँ, हामी अगाडि चाहिँ तपाईँको अगाडि हिँड्नेछौँ। तपाईँले हातमा हात काँधमा काँध मिलाएर यो पार्टी एकता बनाउनको निमित्त सबै लाग्नुहुनेछ भन्ने हामी युवा पङ्क्तिले एकदमै ठुलो आशावादी राखेका छौँ। हामी अब अहिले नबोले कहिले बोल्ने? अब अहिले पनि पार्टीको निमित्त बोल्न सकेनौँ, दासै भएर नोकरै भएर होइन, उनीहरूलाई चाहिँ कालो नुन ल्याएर बेच्छन् भने त्यो नुनलाई ती नेताले सुन भन्दैन भनेर भन्दाखेरि हामीले सुनै भन्न पनि दास बनेर हामी बस्दैनौँ, हामी बस्दैनौँ। हामी नेताको गुलामी गर्दैनौँ, हामी नेताको चाकरी गर्दैनौँ, तर पार्टीको गुलामी गर्छौँ, पार्टीको चाकरी गर्छौँ, पार्टीको झोले बन्छौँ। पार्टीको निमित्त सदैव ज्यान दिनको निमित्त हामी युवा तयार छौँ, हामी बलिदानी दिन पनि तयार छौँ, हामी लड्न पनि तयार छौँ।
ज्ञापनपत्र बुझाएका युवाहरूले फुटको राजनीति अन्त्य गर, एमसीसी खारेज गर जस्ता प्लेकार्ड बोकेका मात्रै थिएनन्, उनीहरूले नारा समेत लगाएका थिए।
एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। नागरिकता विधेयक पारित गर, पारित गर, पारित गर। नागरिकता विधेयक पारित गर, पारित गर।
युवाहरूले पार्टी फुट्नबाट जोगाउन पार्टी कार्यालयमा अनसन समेत बस्ने चेतावनी दिए। उनीहरूले अहिलेको अवस्थामा फुटेर होइन जुटेर अगाडि बढ्नुपर्ने बताए। युवा तथा विद्यार्थीहरूले पार्टी फुटाउन खोज्नेहरूलाई मात्रै खबरदारी गरेनन्। उनीहरूले पार्टीभित्र हुने हरेक क्रियाकलापमा भइरहने षड्यन्त्र, गुट उपगुटबाट पार्टीलाई बचाउन समेत आग्रह गरिरहेका थिए। दुई नेताको टकरावमा पार्टी फुटको संघारमा पुगेकै बेला पार्टीलाई फुटबाट बचाउन युवाहरू पार्टी कार्यालय धुमबाराहीमा पुगेर खबरदारी गरेको राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सदस्य दिनेश थपलिया आक्रोशले जानकारी दिए।
हामी पार्टीलाई जहिले पनि एकबद्धता बनाउन चाहन्छौँ। पार्टीका नेताहरूको निजी स्वार्थलाई त्यागेर जनताको र चाहिँ क्याडरहरूको, पार्टीको क्याडरहरूको दुई तिहाईको चाहिँ नि यो जुन भोट छ यसलाई कदर गर्नको निम्ति नेताहरूले चाहिँ आफ्नो ठाउँबाट आफ्नो निजी स्वार्थलाई त्यागेर पार्टी क्याडरको निम्ति चाहिँ नि एकबद्धता हुनुपर्छ भन्ने खालको हिसाबले हामी उहाँहरूलाई चाहिँ नि एउटा ज्ञापन पत्र दिन आएका छौँ र सम्पूर्ण जनताहरूले आज चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई एउटा आश गरेका छन्, भरोसा गरेका छन्। यत्रो दुई तिहाईको चाहिँ नि भोट दिएर यत्रो सरकार बनेका छन् र जनताको चाहिँ सामाजिक रूपान्तरणको निम्ति र समाजवादको लक्ष्य बनाउने यो चाहिँ हाम्रो कम्युनिस्ट पार्टीलाई एकबद्धता बनाउनको निम्ति सम्पूर्ण चाहिँ हाम्रा वरिष्ठ नेताजीहरूले आफ्नो निजी स्वार्थलाई त्यागेर हामीले जनता र चाहिँ कार्यकर्ताको मनोभावना बुझ्नुपर्छ र पार्टीलाई एकबद्धता बनाउनुपर्छ र कुनै पनि हिसाबले हामीले पार्टीलाई फुटाउनु हुँदैन र त्यस्तो फुटाउने खालको अवस्था हुँदाखेरिको अवस्थामा जनता र कार्यकर्ताले छोड्ने छैन भन्ने खालको एउटा चाहिँ संवादको रूपमा हामी उपस्थित भएका छौँ र यो सन्देश चाहिँ देशभरिमा जाओस् भन्ने खालको हिसाबले हामीले आज चाहिँ युवा दस्ताहरू र चाहिँ विभिन्न सङ्गठनका साथीभाइहरूको चाहिँ उपस्थितिको कारणले पार्टीका चाहिँ नेताहरूलाई चाहिँ ज्ञापन पत्र दिन आएका छौँ।
पार्टी कार्यालय धुम्बाराहीमा ज्ञापन पत्र बुझाउन पुगेका युवाहरूको ज्ञापन पत्र बुझ्दै पार्टी कार्यालय सचिव ईश्वरी रिजालले पार्टी फुट्नबाट बचाउनु सबैको कर्तव्य भएको बताए। उनले युवाहरू सकारात्मक रूपमा ज्ञापन पत्र बुझाउन आएकोमा धन्यवाद समेत दिए। उनले पार्टी एकताका लागि उच्चस्तरीय नेताहरू लगायत विभिन्न स्तरका नेताहरू लागि परेको र पार्टी कार्यकर्ताको योगदानको कदर हुने जानकारी दिए। उनले युवा विद्यार्थीहरूको खबरदारी खेर नजाने र नेकपा एक ढिक्का भएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे।
कम्युनिस्ट पार्टी मजदुरहरूको पार्टी हो, युवा विद्यार्थीहरूको पार्टी हो। मजदुरको श्रमबाट, युवा विद्यार्थीहरूको जोस जाँगरबाट हाम्रो पार्टी अहिले यो तहसम्म आइपुगेको छ। अहिले बिचमा पार्टीमा केही समस्याहरू सिर्जना भएका छन् र पार्टी त्यो समस्या समाधान गर्नका निम्ति हाम्रा शीर्षस्थ नेताहरू, अध्यक्ष कमरेडहरू, सचिवालयका नेताहरू लागिरहनु भएको छ र यस बिचमा तपाईँहरूले खबरदारी पनि गर्नुभएको छ। यो खबरदारी निश्चित रूपमा यो खेर जाने छैन र हाम्रो पार्टी फुट्ने छैन। हाम्रो पार्टी अझ मजबुत एकताबद्ध भएर यहाँहरूले जे चाहना गर्नुभएको छ त्यो चाहना अनुसार नै हाम्रो पार्टी एकताबद्ध हुनेछ र हाम्रा नेताहरू उहाँहरू लेनिन बनिसक्नुभयो, किनभने नेपालमा क्रान्ति उहाँहरूको नेतृत्वमा सम्पन्न भएको छ। लेनिन बनिसक्नु भएको छ र नेताहरू गोर्बाचोभ बन्नुहुन्न। यो कुरा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र यहाँहरूले जुन खबरदारी गर्नुभयो, जुन पार्टीमा एउटा रचनात्मक दबाब सिर्जना गर्नुभयो, अब यो चिज शीर्षस्थ नेता कहाँ, अध्यक्ष, सचिवालय सबै कहाँ हामी पुर्याउनेछौँ र तपाईँहरू ढुक्क हुनुहोस्। पार्टीमा अहिले कतै दुर्घटना हुन्छ कि भन्ने आशंका छ हामीमा, व्याप्त त्यो आशंका छ। यो आशंकामै सीमित रहनेछ र हाम्रो पार्टी एक मना एकताका साथ अगाडि बढ्नेछ। यहाँहरूको भावनाको प्रतिनिधित्व पार्टीले गर्नेछ।
नेकपा भित्र देखिएको विवाद सधैँका लागि अन्त्य भएर जाला त? अब नेकपाका दुई अध्यक्षको टकरावले पार्टी विभाजनको बाटो रोक्ला त? के नेकपा सम्बन्ध विभिन्न सङ्गठनहरूले गरेको पहलले सार्थकता पाउला त? यो भने नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै तजबिजमा भर पर्नुपर्ने देखिन्छ। राजनैतिक ब्युरो, सरोकार टेलिभिजन। दर्शकहरू, आज हामीले सरोकार विशेषमा नेकपाका युवा विद्यार्थीहरूले गरेको प्रदर्शनका विषयमा तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेषबाट बिदा दिनुहोस्। सम्पूर्ण युनिटसहित बिदा चाहन्छु। नमस्कार।